माननीय मन्त्री, उद्योग तथा पर्यटन मन्त्रीलाई हामीले यो महत्त्वपूर्ण कार्यक्रममा प्राप्त गरेका छौँ। मलाई लाग्छ मन्त्रीज्यू यो नवलपुर जिल्लाबाटै प्रतिनिधित्व गर्नुभयो कि भन्ने हामीलाई आभास भइरहेको छ। हामीलाई अत्यन्तै हरेक कुराहरूमा साथ सहयोग दिएर हामीलाई प्रेरणा र ऊर्जा दिने मन्त्री माननीय मन्त्री मित्रलाल बस्यालज्यूलाई पनि म नवलपुर जिल्लाको तर्फबाट सम्मान तथा स्वागत गर्न पनि चाहन्छु। आज उद्योग व्यवसायहरूको पीडा, व्यवसायहरूको सम्वर्धन र विकास गर्ने सन्दर्भमा हामीले कस्तो वातावरण सिर्जना गर्न सक्यौँ कि सकेनौँ र हामीले लगानीकर्ताहरूलाई कतिको भरपर्दो लगानी गरेर यो देशमा हामी रोजगार सिर्जना गर्ने कुराहरू, उत्पादनसँग जोड्ने कुराहरू, आर्थिक चलायमानलाई व्यवस्थापन गर्ने कुराहरू र अर्थतन्त्रलाई बलियो गर्ने कुरामा निजी क्षेत्रबाट महत्त्वपूर्ण भूमिका रहेको कुरा हामीलाई सर्वविदितै छ। तैपनि थुप्रै अप्ठ्यारा बाधा सिर्जना हुँदै गर्दा पनि निजी क्षेत्रको अवस्था के छ भन्ने विषयमा उद्योग वाणिज्य सङ्घका केन्द्रीय उपाध्यक्षले धेरै कुराहरू हाम्रो बिचमा राखिसक्नु भएको छ। तैपनि वास्तवमा हाम्रो देश, हाम्रो जिल्ला र यो नगर हामी विविधतायुक्त समाज, हामी थुप्रै कला संस्कृति मौलिकतामा बाँच्न र रम्न चाहने नेपाली विविधतासँगै विशेषता जोडिएको, एकतासँग जोडिएको, सामाजिक सद्भावसँग जोडिएको हामी सबैले यो आर्थिक चलायमान गर्ने सन्दर्भमा उद्योग वाणिज्य सङ्घले जुन हिसाबले एउटा साहसीपूर्ण हिसाबले संस्थापनदेखि अहिलेसम्म छैठौँ उद्योग वाणिज्य सङ्घले छैठौँ एउटा महोत्सव उत्सव आयोजना गरेर नवलपुर जिल्लाको देवचुली नगरपालिका अन्तर्गत रहेका उद्योग व्यवसाय र उद्योग व्यवसायसँगै कृषि पर्यटनलाई कसरी जगेर गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो महोत्सव उत्सवलाई एउटा आयोजना गर्नुभएको छ। यो पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा नवलपुर जिल्ला कस्तो बनाउने, देवचुली नगरपालिका कस्तो बनाउने, हामी सुन्दर नवलपुर बनाउने, सुन्दर देवचुली नगरपालिका बनाउने एउटा सपना देखेर परिकल्पना गरेर उद्योग वाणिज्य सङ्घमा लागेका उद्योग व्यवसायीहरू, कृषिमा लागेका कृषकहरू, पर्यटन क्षेत्रमा लागेका होटल व्यवसाय र विभिन्न ऐतिहासिक धार्मिक महत्त्व बोकेका मठ मन्दिरसँग जोडिएका हाम्रा पर्यटनहरूलाई यो जिल्लामा, यो नगरपालिकामा ल्याउने कुरामा हामी उद्योग व्यवसायहरू निरन्तर रूपमा लाग्न सकियो भने हामीले आफ्नै ठाउँमा रोजगार सिर्जना गरेर युवाहरूको भविष्य खोज्नको लागि कहीँ जानु पर्दैन, हामीले हाम्रो भविष्य हाम्रै ठाउँमा सुन्दर बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ जुन हिसाबले तपाईँहरू चलायमान हुनुभएको छ, म उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा यो देशको मिड पोइन्टमा रहेको नवलपुर जिल्लाको भविष्य सुन्दर छ। यो सुन्दर भविष्य हामी नवलपुरका बासिन्दाहरूले, यहाँका हामी नागरिकहरूले हामीले सुन्दर भविष्यको सपना देखिरहेका छौँ। हामीले भर्खरै मात्रै हाम्रो यो बुटोल नारायणघाट सडकको निर्माण कार्यहरू सम्पन्न हुँदैछ र सँगै हामीले नमुना सदरमुकामको सम्पन्न गर्ने सन्दर्भमा तीव्र रूपमा काम अगाडि बढिरहेको छ र नवलपुर जिल्ला यस्तो जिल्ला विशेषता बोकेको जिल्ला हो जहाँ कि थुप्रै ठुला ठुला उद्योगहरू सफल भइसकेका छन् र थुप्रै उद्योगहरू सफल हुने कुराहरू हामीसँग सम्भावना थुप्रै छ, हामीसँग चुनौती पनि छ र हामीसँग सम्भावना पनि थुप्रै छ। र वास्तवमा हाम्रो यो जिल्लाको, यो पालिकाको समस्या के हो भन्ने विषयमा हामीले आवश्यकतालाई पहिचान गरेर तिनै तहको सरकारसँग समन्वय गरेर अगाडि बढ्न सकियो भने हाम्रो भविष्य सुन्दर छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा मैले माननीय मन्त्रीज्यूलाई यहाँ हुँदै गर्दा र हाम्रो उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका निजी क्षेत्रका उद्योग व्यवसायहरूको समस्या के छ भन्ने विषयमा, हाम्रो आवश्यकता के हो भन्ने विषयमा प्रदेश सरकारले एउटा राम्रो नीति बनाएर, राम्रो पोलिसी बनाएर उद्योग व्यवसायहरूलाई काम गर्ने वातावरण सिर्जना गरेर अगाडि बढाउने सन्दर्भमा गण्डकी प्रदेश सरकार सदैव अगाडि बढोस् र आवश्यक नीति निर्माण गरिदिनको लागि पनि म जिल्ला समन्वयको तर्फबाट हार्दिक अपिल गर्दै र विशेष गरेर नवलपुर जिल्लामा हामीसँग भएको राष्ट्रिय निकुञ्ज, हामीसँग भएको अन्तर्राष्ट्रिय स्तरमा हामीसँग प्राकृतिक हिसाबले थुप्रै सम्पदाहरू छन्, थुप्रै किसिमका ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरू छन् र विशेष गरेर कृषिको रूपमा हाम्रो भूमि अत्यन्तै उर्वरा शक्ति भएको भूमि पनि छ र जुन भूमिले गर्दा हाम्रो एउटा गण्डकी प्रदेशको अन्न भण्डारको रूपमा रहेको नवलपुर जिल्ला कृषि र क्षेत्रमा पनि धेरै अगाडि बढ्ने सम्भावना भएको कारणले यो विषयमा पनि धेरै धेरै पोलिसी नीति निर्माण गर्ने सन्दर्भमा गण्डकी प्रदेश सरकारले यो विषयमा ध्यान दियोस् भन्ने कामनाका साथ र म यो पूर्ण रूपमा यो देवचुली महोत्सव पूर्ण रूपमा सफल रहोस् यही शुभकामनाका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, नमस्कार।